संवैधानिक परिषदले डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेसँगै एउटा बहस सुरु भएको छ। रोल क्रममा अथवा वरिष्ठताका आधारमा चौथो नम्बरमा रहेका मनोज कुमार शर्मालाई संवैधानिक परिषदले सिफारिस गरेको छ। सर्वोच्च अदालतको इतिहासमा अथवा नेपालकै न्यायालयको इतिहासमा चाहिँ वरिष्ठता तोडिएको यो पहिलो चोटि हो र 2072 सालको संविधानले पनि न्यायालयको स्वतन्त्रताको वकालत गर्छ। हामीसँग तीनटा अङ्ग छन्, राज्यका तीनटा अङ्गहरू, राज्यका तीनटा प्रमुख अङ्गहरू छन्, न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका। र 2072 सालको संविधानले पनि यो तिनटै अङ्गको स्वतन्त्रताको एक एडभोकेसी गर्छ, वकालत गर्छ। अब कुरा आयो वर्णानुक्रममा अर्थात् वरिष्ठताका आधारमा चौथो नम्बरमा रहेका डाक्टर मनोज कुमार शर्मालाई किन सिफारिस गरियो त? यसमा विभिन्न तपाईँको चाहिँ राजनीतिज्ञ अथवा राजनीतिक विश्लेषकहरूले यसका चाहिँ विभिन्न ढङ्गले व्याख्या विश्लेषण गरेका छन्। न्यायालय एउटा स्वतन्त्र निकाय हुनुपर्छ भन्ने एउटा लोकतान्त्रिक, प्रजातान्त्रिक, गणतान्त्रिक मुलुकमा न्यायालयलाई जब हस्तक्षेप गरिन्छ, जब न्यायपालिकाको स्वतन्त्रतामाथि हस्तक्षेप गरिन्छ अथवा न्याय सम्पादन गर्ने कुरामा हस्तक्षेप गरिन्छ, अनि त्यसमा लोकतन्त्रमाथि अथवा विधिको शासन, कानुनको शासनमाथि नै प्रश्न उठाउँछ। यसले न्यायालयलाई कमजोर बनाउँछ अथवा न्यायिक स्वतन्त्रतामाथिको हस्तक्षेपले न्यायालयलाई कमजोर बनाउँछ। सबै कार्यपालिकाले त्यसको अधिकार लिने हो भने सबै कार्यपालिकाले नै तपाईँको चाहिँ अब पछिल्लो निर्णय जुन संवैधानिक परिषदमा पछिल्लो अध्यादेश मार्फत ल्याइएका कानुनहरू। नमस्ते, म हरेन्द्र लाहोटी, सानो पर्दा युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज म यही विषयमा केन्द्रित हुन्छु। पछिल्लो समय चाहिँ बालेन सरकारले गरेको अथवा चाहिँ संवैधानिक परिषदले गरेको निर्णय र प्रधान न्यायाधीश सिफारिसमै आज मेरो छोटो भिडियो रहनेछ। अब प्रधान न्यायाधीश डाक्टर मनोज कुमार हुँदा यसले न्यायालयलाई कस्तो असर पार्छ त, यसको चाहिँ भविष्यमा न्यायालयप्रति अथवा न्यायालयलाई जुन हामीले एउटा स्वतन्त्र न्यायालयको परिकल्पना गरिराखेका छौँ, यो हस्तक्षेपले समग्रमा न्यायालयलाई कस्तो असर गर्छ त, यो विषयमा हामी कुरा गर्नेछौँ। अहिले पहिलो क्रममा रहेका, दोस्रो क्रममा रहेका, तेस्रो क्रममा रहेका, पहिलो, दोस्रो, तेस्रोमा रहेकाले राजीनामा दिए के हुने? अर्थात् नेपालको संविधान 2072 ले परिकल्पना गरे अनुसार प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 20 जना न्यायाधीशहरू छन् त्यहाँ। अब कुरा उठ्यो 20 अथवा त्यहाँ भएका न्यायाधीशहरूको पछिल्लो विचारहरू पनि आएको छ। दुईजना बाहेक दुईजनाले चाहिँ अहिले नै टिप्पणी गर्ने, अहिले नै भन्न हतार हुने भन्ने खालको कुरा आएको छ भने बाँकीले यसको विरोध गरेका छन्। यसलाई कार्यपालिकाको ठाडो हस्तक्षेपको रूपमा लिएका छन्। अब प्रसङ्ग अथवा सन्दर्भ, यही सन्दर्भमा अर्को एउटा दक्षिण एसियाको छिमेकी मुलुक भारतको एउटा घटना, न्यायपालिकामाथिको हस्तक्षेपको घटनाको बारेमा म थोरै बताउन चाहन्छु।
त्यो लामो समयसम्म रह्यो र पछि 1990 पछाडि चाहिँ पूर्ण रूपमा त्यहाँ ठुलो एक प्रकारको चाहिँ सङ्घर्ष भयो, आन्दोलन भयो, न्यायपालिका र कार्यपालिका बिचको द्वन्द्व चाहिँ 1990 पछि चाहिँ टुङ्ग्यो। जुडवे बोटको पालोमा जस्तो मलाई लाग्छ र उनले चाहिँ न्यायाधीशहरूको जोडबलमा न्यायालयको स्वतन्त्रताको चाहिँ आन्दोलन जित्यो र पछि त्यहाँको चाहिँ न्यायालयको स्वतन्त्रताको ग्यारेन्टी गरियो र त्यो आजसम्म कायम छ। दक्षिण एसियाकै अर्को मुलुक पाकिस्तानको कुरा गर्दा पनि पाकिस्तानमा पनि पटक पटक न्यायालयमाथि आक्रमण भएको छ, न्यायालयमाथि हस्तक्षेप भएको छ। कार्यपालिकाले पटक पटक न्यायपालिकामाथि हस्तक्षेप गरेको छ, न्यायपालिकाको अधिकारमाथि हस्तक्षेप गरेको छ। त्यो जुल्फिकर भुट्टोको पालामा, त्यो जतिखेर त्यो पनि 1970sतिरकै कुरा हो। 1970sतिर भारतसँगको पाकिस्तानको हारपछि त्यो मुलुकमा पनि इमर्जेन्सी लागू गरियो र न्यायालयमाथिको चाहिँ मनमौजी तरिकाले न्यायाधीश र प्रधान न्यायाधीश नियुक्तिमा हस्तक्षेप गरेका थिए। अब कुरा आउँछ नेपालको, यसले भोलि गएर चाहिँ न्यायिक सम्पादनमा कस्तो असर गर्ने, किनभने मुद्दा मामिला पछिल्लो चाहिँ समाचार अथवा पछिल्लो न्युज अपडेट अनुसार पनि धेरै न्यायाधीशहरूले मुद्दा मामिला हेरेका छैनन्। अब यो कसरी अगाडि बढ्छ त? अब भोलि गएर कार्यपालिकासँग यदि न्यायपालिका यसरी टकराव हुँदै जाने हो भने न्याय सम्पादन कसरी हुन्छ त? प्रश्न उठ्छ। यसले चाहिँ तपाईँ हामीले परिकल्पना गरिरहेको लोकतन्त्र, प्रजातन्त्र अथवा गणतन्त्रको जुन परिकल्पना चाहिँ अहिले हामीले अभ्यास गरिराखेका छौँ, यसले जब सरकार अर्थात् अहिले देखिएको बालेन सरकार जब यो ढङ्गले अधिनायकवादतिर अगाडि बढिरहेको छ अथवा स्वेच्छाचारी हिसाबले शासन गर्न अगाडि बढिरहेको छ, यसले सबै अधिकारहरू चाहिँ तपाईँको चाहिँ आफ्नो हातमा अथवा मुठीमा लिन्छ र शासन गर्छ भने त्यसले निश्चित रूपमा मैले योभन्दा अगाडि पनि भनेको छु, धेरै प्रश्नहरू अगाडि बढाउँछ कि तपाईँ हामीले आज चाहिँ यो उपलब्धि, नेपाली जनताले ल्याएको यो उपलब्धि, डेमोक्रेसी जुन छ, प्रजातन्त्र लोकतन्त्र छ, यसमाथि को यो ठाडो हस्तक्षेप हो। मैले यस अगाडिकै भिडियोमा पनि बताएको थिएँ, भनेको थिएँ, यो शक्ति पृथकीकरणको सिद्धान्त विपरीत हो। यसले यी तीन अङ्गहरूमाथिको शक्ति सन्तुलनमा असर गर्छ। मैले भनेको थिएँ व्यवस्थापिका संसद अहिले कामविहीन भनेको छ। व्यवस्थापिका संसदलाई व्यवस्था गर्दै अध्यादेश मार्फत विभिन्न कानुन ल्याइसकिएको छ। 8वटा विभिन्न नेपाल ऐनलाई संशोधन गरिएको, कति नेपाल ऐनलाई संशोधन गरिएको छ, कति नयाँ कानुनहरू ल्याइएको छ। फेरि कुरा गरौँ संवैधानिक परिषदको। संवैधानिक परिषदलाई पनि संशोधन गरेर 2083 मा संशोधन गरेर 6 सदस्यीय संवैधानिक परिषदमा 3 सदस्यले पनि यदि 2 जना अनुपस्थित भए त्यसको बहुमत भनेको 3, 6 जनामा 4 जनाको उपस्थिति र 4 जनाको उपस्थितिमा पनि 3 जना, त्यसको चाहिँ बहुमत 3 जना सदस्यको सहमतिमा पनि वैधानिकता पाउने भन्ने पछिल्लो कानुन बनेको छ। संशोधन गरेर त्यसलाई कानुन संशोधन गरिएको छ। यो विषयमा पनि थुप्रै विवादहरू आए। यसले पनि थुप्रै विवादहरू छर्लङ्ग भए। यसले चाहिँ बहुमतको सिद्धान्त विपरीत भयो भन्ने खालका कुराहरू चाहिँ राजनीतिक विश्लेषकहरूले यस अगाडि पनि यसलाई अहिले पनि यसलाई भन्दै आइरहेका छन्। बहुमत 6 जनामा 3 जनालाई त बराबरी भयो, मत बराबरी बाँडेपछि त्यसलाई कसरी बहुमत भयो भन्ने खालका विश्लेषकहरूको भनाइ छ।
अब कुरा आयो सर्वोच्च अदालत अथवा न्यायालय भविष्यमा कसरी अगाडि बढ्छ त्यो हेर्न बाँकी छ र न्यायाधीशहरूले कस्ता कदम चाल्छन् र उनीहरूको भनाइ, आधिकारिक भनाइ आइसकेको छैन। त्यो आधिकारिक भनाइ अझै हामीले कुर्न जरुरी छ र कसरी चाहिँ न्यायालय अगाडि बढ्छ र न्यायालयमाथिको हस्तक्षेप नरोकिने फेरि न्यायालयमाथि पुनः हस्तक्षेप गर्दै तपाईँको चाहिँ आफ्नो चाहिँ कार्यपालिका आफ्नो मकसद र उद्देश्य पुरा गर्दै जाने हो भने अब भविष्यमा निश्चित रूपमा चाहिँ बालेन सरकार अथवा मैले अधिनायकवादतिर उनको उन्मुख बालेन सरकार, मैले श्री पाँचतिर उन्मुख बालेन सरकार जो बोल्दैनन् त्यसको प्रसङ्ग पनि म थोरै यहाँ तपाईँहरूसम्म राख्छु। आफूलाई भगवान अथवा भगवान बोल्दैनन्, तपाईँ हामीले देखेका छौँ, मूर्ति पूजा गर्छौँ, मूर्ति चाहिँ पशुपतिनाथ मन्दिरमा शिवलिङ्गको तपाईँको चाहिँ धार्मिक आस्था राख्नेहरू महाशिवरात्रिमा लाखौँ भिड लाग्छन्। शिवलिङ्ग बोल्दैनन्, शिवलिङ्गले सुन्दैनन् र शिवलिङ्गले देख्दैनन्, तरै पनि मूर्तिलाई तपाईँको चाहिँ पूजा गर्नका लागि आस्थाका आधारमा लाखौँ मान्छेहरूको भिड लाग्छ। त्यसरी नै बालेन पनि बोल्दैनन्, बालेनले पनि सुन्दैनन्, जनताको कुरा पनि सुन्दैनन् र जनतासँग भेटघाट पनि गर्दैनन्, बोल्दैनन्, मलाई लाग्छ देख्दैनन् पनि। तर कहिलेकाहीँ सामाजिक सञ्जाल मार्फत पनि बोल्दैनन्, लेख्छन् मात्रै। अब त्यो पनि उनका आधिकारिक पेज मार्फत आएको हो होइन त्यो पनि थाहा हुँदैन। यसरी उनी श्री पाँच भन्दा पनि आफूलाई बालेश्वर महादेवतिर उनी उन्मुख देख्छु म। त्यसको पनि शुभकामना दिन चाहन्छु। तपाईँ श्री पाँच भन्दा पनि बालेश्वर महादेवको रूपमै अब जनताले घर घरमा तपाईँको मूर्ति अथवा फोटो पूजा गर्ने दिन पनि आउन सक्छ, त्यसको पनि म कामना गर्छु। चाँडै बालेन अथवा बालेश्वर महादेवको जनताले यदि अधिनायकवादभन्दा अझै माथि जाने भने तपाईँ भगवानै हो, भगवान्कै अब चाहिँ रूपको रूपमा जनताले ल्याउन्। अब त्यही भिड हिजो पनि देखियो, त्यही भिड भोलि पनि चाहिँ देखिन हामीले पाऊँ र अथवा तपाईँको अझै तपाईँको मूर्ति, तपाईँको भक्तहरूले तपाईँको मूर्ति, तपाईँको फोटो पूजा गर्ने दिन पनि आओस्। आजलाई यति नै, फेरि अर्को चोटि फेरि अर्को सन्दर्भमा फेरि भेटघाट गरौँला, अर्को विषयमा फेरि कुराकानी गरौँला, यहाँहरूसँग फेरि भेट्छु। नमस्ते।